सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। विपक्षी दलका सांसदहरूको विरोधका बावजुद पनि आज प्रतिनिधि सभाको बैठक सञ्चालन। अर्को बैठक यही जेठ 12 गते मंगलबार बस्ने। देशभर बालबालिकामा कुपोषणको अवस्था पहिलेभन्दा बढ्यो। कर्णाली, सुदूरपश्चिम र मधेसमा कडा शीघ्र कुपोषणको संख्या बढी। मनसुनजन्य विपद प्रतिकार्यमा नेपाली सेना जुट्यो। विपदको समयमा तत्काल परिचालन हुन सक्ने गरी प्रत्येक गण तथा गुल्ममा फौज तयारी अवस्थामा। सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्षबाट आयोजना बैंक कार्यान्वयनको तयारी, विकासका गतिविधिहरू एकद्वार प्रणालीबाट सञ्चालन हुने विश्वास। र कर्णाली प्रदेश सरकारद्वारा स्याउ विकास बोर्ड स्थापना गर्न छलफलको आरम्भ। बोर्ड स्थापना र सञ्चालन विधेयकमाथि सुझाव सङ्कलन। समाचार अब विस्तारमा। विपक्षी दलका सांसदहरूको नाराबाजी र विरोधका बावजुद पनि आजको प्रतिनिधि सभाको बैठक सञ्चालन भयो। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलका सांसदहरूले नाराबाजी गर्दै सभामुखले बैठक सञ्चालन गर्नुभएको थियो। विपक्षी दलहरूले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको उपस्थिति, जवाफ र सांसदसँगको प्रश्न उत्तर कार्यक्रमका लागि माग गरेपछि सभामुखले ती मागहरूका बारेमा सम्बोधन नगरी बैठक अगाडि बढाउनु भएको थियो। विपक्षी दल एमाले, नेकपा र श्रम संस्कृति पार्टीका सांसदहरूले नाराबाजीसहित रोस्टम घेरेर बैठकमा अवरोध सिर्जना गरेका थिए भने नेपाली काङ्ग्रेसका सांसदहरूले आफ्नो स्थानबाट उभिएर सरकारको विरोध गरेका थिए। नाराबाजी र होहल्लाका बीच पनि सभामुखले केही विधेयकहरू पारित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गते मंगलबार बस्ने गरी आज स्थगित भएको छ। राष्ट्रिय पोषण लेखाजोखा अभियानको प्रारम्भिक प्रतिवेदनले बालबालिकामा कुपोषणको अवस्था विगतभन्दा बढेको देखिएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग पोषण शाखाका प्रमुख लीला विक्रम थापाका अनुसार यसपटक 4% बालबालिकामा कडा शीघ्र कुपोषण भेटिएको छ। यसअघि यो दर 1%मा सीमित थियो। थापाका अनुसार यसपटक देशभर अभियान सञ्चालन गरिएकाले पहिलेभन्दा बढी संख्यामा कुपोषित बालबालिका पहिचान भएका हुन्। विशेष गरी कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशमा कडा शीघ्र कुपोषण बढी देखिएको छ। कडा शीघ्र कुपोषण भएका बालबालिकाहरूलाई तयारी उपचारात्मक खाना उपलब्ध गराइने र त्यसबाट सुधार नभए देशभर रहेका 25वटा पुनर्स्थापना केन्द्रमा आमा र बच्चालाई राखेर नियमित उपचार तथा पोषणयुक्त खाना खुवाइने व्यवस्था गरिएको शाखा प्रमुख थापाले जानकारी दिनुभयो। यस्तै 12% बालबालिकामा मध्यम शीघ्र कुपोषण देखिएको छ। राष्ट्रिय पोषण लेखाजोखा अभियान यो महिनासम्म सञ्चालन गरिने भएको छ। दैलेखको नौमुले गाउँपालिकाका दुर्गम बस्तीमा उत्पादन भएको अन्नले वर्षभरि खानाको जोहो गर्नुपर्ने बाध्यता छ। गत महिनाको असिना पानीले सबै बाली नष्ट गरिदिएपछि चिन्तित बनेका किसानहरूलाई केही राहत भएको छ।
दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 4 का जला थापा मगर र अमृता सुनपराई अहिले निकै पीडामा हुनुहुन्छ। गत महिना परेको असिना पानीले लगाएको सबै खाद्यान्न र तरकारी बाली नष्ट गरिदिएपछि वर्षभरि खानाको जोहो कसरी गर्ने भन्ने चिन्ताले उहाँहरूलाई सताएको छ।
भनिदिनुहोस् न।
आलु बन्डा के के आलु पनि त्यस्तै भयो, मकै लगाएको पनि त्यस्तै, अनि फेरि अलि पहिला लगाएको भोल पहिराले पुरी र मकै पनि छैन, यस्तै माटो निस्काएर बालौटा मात्रै छ, गहुँमा हातै हालिनौँ,
सबै बारीमै छोडिदिनु।
खुर्सानी पनि केही पनि छैन।
गहुँ कति धेरै गहुँ फलेथ्यो, अब त्यस्ता कोठा डाली भराने बेला, भित्राउने बेला, खाने बेला त्यस्तो लग्दैन त हामी अब किसान गर्ने खानेहरूलाई त धेरै दुःख लाग्यो।
उहाँहरू मात्र होइन, नौमुले गाउँपालिकाका अधिकांश वडाका 600 परिवारले लगाएको गहुँ र तरकारी बाली असिना पानीले पूर्ण रूपमा नष्ट गरेपछि सबै किसानहरू पीडामा हुनुहुन्छ। उब्जनी कम हुने पहाडी बस्तीमा मुस्किलले 3 देखि 6 महिना खाद्यान्न पुग्ने गर्दछ। असिनाले सबै बाली नष्ट गरिदिएपछि किसानहरू भोकमारीको समस्या बढ्न सक्ने चिन्तामा हुनुहुन्छ। यहाँका सबैभन्दा धेरै खाद्यान्नको जोखिम परेका 170 परिवारलाई अमेरिका बस्दै आउनुभएका समाजसेवी मानेन्द्र चन्दले आफ्नो पालिकामा समस्या भएको भन्दै 170 बोरा खाद्यान्न वितरण गर्नुभएको छ। नौमुले गाउँपालिकाले पनि तत्कालै बाँकी रहेका अन्य परिवारलाई खाद्यान्न वितरण गर्ने तयारी थालेको नौमुले गाउँपालिकाका अध्यक्ष छवि सुवेदीले जानकारी दिनुभएको छ।
मानेन्द्र चन्द फाउन्डेसन सँगसँगै छुटेकोलाई गाउँपालिकाको तर्फबाट हामीले न्यूनतम राहत वितरण गर्ने कार्यपालिकाको बैठक र विपद व्यवस्थापन समितिको बैठकबाट निर्णय पनि गरेका छौँ।
उक्त खाद्यान्न फाउन्डेसन मार्फत नौमुले गाउँपालिकामै प्राप्त गरेपछि यहाँका किसानहरूले केही समयका लागि भए पनि खाद्यान्न समस्या समाधान हुने बताउनुभयो।
जे भए नि अमेरिका बसेर पनि हामीलाई एक एक चामल दिनु हामीलाई त्यही धन्यवाद छ, खुसियाली छौँ हामी।
हरेक वर्ष प्राकृतिक विपदले समस्यामा पार्ने पहाडी बस्तीका किसानहरूले उत्पादन गर्ने बाली नालीमा स्थानीय सरकारले अनिवार्य बाली बिमा कार्यक्रम लागू गर्न सके केही मात्रामा किसानहरूलाई राहत पुग्न सक्ने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
विगतका वर्षहरूमा सञ्चालन गरिएका उद्धार तथा राहत अभियानबाट प्राप्त अनुभव र सिकाइका आधारमा नेपाली सेनाले यस वर्ष मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। नेपाली सेनाका अनुसार विपदको समयमा तत्काल परिचालन हुन सक्ने गरी जिल्लामा रहेका गण तथा गुल्महरूमा आवश्यक सङ्ख्यामा फौज तयारी अवस्थामा राखिएको छ। साथै प्रदेशका सबै पृतनामा आवश्यक उद्धार उपकरणसहित विशेष क्षमतायुक्त खोज तथा उद्धार टोली तैनात गरिएको छ। दुर्गम क्षेत्रमा उद्धार तथा राहत सामग्री पुर्याउन सेनाले हेलिकप्टर तथा अन्य हवाई साधनलाई पनि तयारी अवस्थामा राखेको जनाएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार काठमाडौँ बाहेक सुर्खेत र इटहरीमा एक एकवटा हेलिकप्टर तयारी अवस्थामा राखिएका छन्। बाढी तथा पहिरोका कारण राजमार्ग अवरुद्ध भएमा तत्काल यातायात सञ्चालन गर्न विभिन्न ठाउँमा बेली ब्रिज तयारी अवस्थामा राखिएको पनि नेपाली सेनाले जनाएको छ। प्रत्येक पृतनामा औषधि, खाद्यान्न तथा अन्य राहत सामग्रीको व्यवस्थापन समेत गरिएको सेनाले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट उत्पादन, रोजगारी, पूर्वाधार विकास, सुशासन र सामाजिक न्यायमा केन्द्रित गर्ने भएको छ। आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले प्रदेश सभाको 8औं अधिवेशनको दोस्रो बैठकमा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुहुँदै सीमित स्रोत र बढ्दो दायित्वका बीच कार्यान्वयन योग्य र परिणाममुखी बजेट ल्याइने बताउनुभयो। उहाँले चालु खर्च नियन्त्रण गरी पुँजीगत खर्चको प्राथमिकता बढाइने, सार्वजनिक खर्चमा मितव्ययिता अपनाइने तथा वित्तीय अनुशासन कायम गरिने उल्लेख गर्नुभएको छ। प्रदेश सरकारको दोस्रो आवधिक योजना दिगो विकास लक्ष्य तथा समृद्ध लुम्बिनी खुसी नागरिकको दीर्घकालीन सोचलाई बजेटको आधार बनाइएको उहाँले बताउनु भएको छ। डिजिटल शासन प्रणाली विस्तार गर्दै सेवा प्रवाहलाई सरल, पारदर्शी र नागरिक मैत्री बनाइने तथा आयोजना बैंक मार्फत योजना छनौट र कार्यान्वयनलाई व्यवस्थित गरिने उहाँले जानकारी दिनुभयो। स्वास्थ्य क्षेत्रमा अस्पताल स्तरोन्नति, विशेषज्ञ सेवा विस्तार तथा जटिल रोग उपचारमा आर्थिक सहयोगलाई निरन्तरता दिइने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षबाट आयोजना बैंक कार्यान्वयनमा ल्याउने भएको छ। सरकारले आयोजना बैंक व्यवस्थापन सूचना प्रणाली सञ्चालन गरेर आयोजना बैंक कार्यान्वयनमा ल्याउने भएको हो। आयोजनाको दोहोरोपना हुन नदिन, अनलाइन प्रविष्ट गर्न, कागजातविहीन बनाउन सफ्टवेयर सञ्चालन गर्न लागि नीति तथा योजना आयोगले जनाएको छ। आयोजना बैंकमा प्रदेशका ठूला आयोजना राख्ने र आगामी बजेटमा सोही आयोजनालाई समेटेर बजेट विनियोजन गरिने प्रदेश नीति तथा योजना आयोगका सदस्य नृप सुनारले जानकारी दिनुभएको छ। प्रादेशिक आयोजना बैंक व्यवस्थापन सूचना प्रणाली सञ्चालनका लागि आयोगले मन्त्रालय, विभाग, योजना शाखामा कार्यरत कर्मचारी समेतलाई जानकारी दिइसकेको छ। सङ्घ, प्रदेश र सबै स्थानीय तहमा एकै किसिमको प्रणाली हुने हुँदा प्रणालीगत एकता कायम गर्न सफ्टवेयर प्रयोगमा ल्याउन लागि जनाइएको छ। कर्णाली प्रदेश सरकारले प्रदेश स्याउ विकास बोर्ड स्थापना गर्न छलफल सुरु गरेको छ। साबिक कर्णालीका प्रदेशसभा सदस्यहरूसँग छलफल सुरु भएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री तथा कर्णाली सरकारका प्रवक्ता विनोद कुमार शाहले जानकारी दिनुभयो। उहाँले कर्णाली प्रदेश स्याउ विकास बोर्ड स्थापना र सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार तथा सुझाव सङ्कलन गर्ने काम भइरहेको बताउनु भएको छ। यसलाई किसान मैत्री, उच्चतम जनजीविकाको सवाललाई सम्बोधन गर्न सुझाव आइरहेको उहाँको भनाइ छ। छलफलमा डोल्पा, हुम्ला, मुगु, जुम्ला र कालीकोटका प्रदेशसभा सदस्यहरूसँग छलफल गरिएको हो। वर्षेनी सडक तथा अन्य कारणले गर्दा किसानले उत्पादन गरेका स्याउमा क्षति हुँदा समस्या हुने गरेकाले यसलाई हल गर्न प्रदेश सरकारले बोर्ड गठनको तयारी गरेको हो। लुम्बिनी प्रदेशको अर्थतन्त्र 9 खर्ब 36 अर्ब पुग्ने अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादन 9 खर्ब 36 अर्ब रुपियाँ पुग्ने प्रारम्भिक अनुमान सार्वजनिक गरेको हो। प्रदेशले कृषि, उद्योग र उद्यमशीलतालाई प्राथमिकतामा राखेर कार्यक्रम तर्जुमा गर्न पनि सुझाव दिइएको छ।
लुम्बिनी प्रदेशले राष्ट्रिय कुल ग्रास्त उत्पादनमा 14.2% योगदान पुर्याउने जनाएको छ। तथ्याङ्क समन्वय कार्यालय दाङद्वारा जारी गरिएको आर्थिक वर्ष 2082-83 को लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादन अनुमान सम्बन्धी विवरण अनुसार आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादन 9 खर्ब 36 अर्ब पुग्ने अनुमान गरिएको छ। अब प्रदेशले कृषि लगायत उत्पादनसँग जोडिएका क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकतामा राख्नुपर्ने प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले जानकारी दिनुभयो।
अर्थतन्त्रको आकार पनि बढ्न जाने भएको कारणले नै त्यो टेरिटोरीभित्रको, त्यो राज्यभित्रको अथवा यो प्रदेशभित्रको आर्थिक मानक चाहिँमा वृद्धि हुन जान्छ।
प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83 मा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 2.87% रहने प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा यो वृद्धि दर 4.27% रहेको थियो। राष्ट्रिय आर्थिक वृद्धि दर 3.85% रहने अनुमान गरिएकोमा लुम्बिनी प्रदेशको वृद्धि दर राष्ट्रिय औसतभन्दा कम देखिएको छ। प्रदेशको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान सबैभन्दा बढी रहेको छ। अब प्रदेशले बनाउने वार्षिक नीति, कार्यक्रम र बजेटको प्राथमिकताको आधार सर्वेक्षणको नतिजालाई बनाउँदा प्रभावकारी हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बन्धु प्रसाद बास्तोलाले बताउनुभयो।
कसरी जाँदा चाहिँ हामी अर्को वर्ष सुधार गर्न सक्छौँ जिडिपी ग्रोथमा भनेर हामी हाम्रो सबैको ध्यान आकर्षण भएको छ र हामी अब त्यसमा चाहिँ मन्थन गरेर अब आगामी नीति तर्जुमा गर्दा, आगामी बजेट तर्जुमा गर्दा यो विषयलाई ध्यान दिएर गर्नेछौँ।
नीति तथा कार्यक्रम र बजेटको सन्तुलनलाई मिलाउँदै उत्पादनमुखी अर्थतन्त्रको सिर्जनामा सरकारले प्राथमिकताका साथ कार्यक्रम बनाउनु पर्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। चारपाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र लाइसेन्स सम्बन्धी सेवा अब लुम्बिनी प्रदेशको पाल्पामा समेत सुरु हुने भएको छ। पाल्पामा चारपाङ्ग्रे सवारी साधनको ट्रायल सञ्चालन हुने भएपछि लाइसेन्सका लागि बुटवल, पोखरा, काठमाडौँ वा नेपालगञ्ज धाउनुपर्ने बाध्यता हट्ने भन्दै स्थानीय खुसी छन्।
हालसम्म मोटरसाइकल र स्कुटरको मात्रै चालक अनुमति पत्र वितरण गर्दै आएको यातायात व्यवस्था सेवा कार्यालय पाल्पाले पहिलो पटक हलुका चारपाङ्ग्रे सवारी साधनको अनुमति पत्र वितरण सुरु गर्न लागेको हो। सेवा विस्तारसँगै car, jeep, delivery van, tempo, auto rickshaw, e rickshaw तथा ट्र्याक्टरको लाइसेन्सको लागि अनलाइन आवेदन समेत खुल्ला गरिएको कार्यालयका वरिष्ठ अधिकृत श्रीराम पाण्डेले जानकारी दिनुभयो।
नागरिकले आफ्नै घर आँगनमा, आफ्नै क्षेत्रमा सहज ढङ्गले सवारी चालक अनुमति पत्र लिन सक्नेछन्। यसबाट अन्यत्र स्थानमा गई विभिन्न बिचौलिया लगायत बाट ठगिने समस्याबाट मुक्त हुनुको साथै आर्थिक रूपमा समेत उहाँहरूले मितव्ययी रूपमा आफ्नै ठाउँमा बसेर लाइसेन्स छिटो छरितो रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्ने अपेक्षा पनि यस कार्यालयले लिएको छ।
तानसेन साथ बाँसटारीमा चारपाङ्ग्रे सवारीको ट्रायल सेन्टर निर्माण सम्पन्न भइसकेको छ। हाल मोटरसाइकल तथा स्कुटरको ट्रायल सञ्चालन हुँदै आएको स्थानभन्दा केही अगाडि भाडामा लिएर ट्रायल सेन्टर तयार गरिएको हो। कार्यालयको आफ्नै जग्गा भए पनि पर्याप्त बजेट अभावका कारण तत्कालका लागि भाडामा लिएर सेवा सञ्चालन गर्न लागि कार्यालयले जनाएको छ। यसअघि चारपाङ्ग्रे सवारी चालक अनुमति पत्रको ट्रायल दिन सेवाग्राहीले 2-3 दिन समय खर्चिएर बुटोल, काठमाडौँ, नेपालगञ्ज लगायतका सहर पुग्नुपर्ने बाध्यता थियो। अब पाल्पाबाटै सेवा सुरु भएपछि पाल्पा, गुल्मी, स्याङ्जा र अर्घाखाँचीका हजारौं सेवाग्राही प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ।
पाल्पा आसपासमा रहेर यो चिसो हावाका साथ, हावापानी साथ पनि एउटा ट्रायल दिने एउटा रमाइलो एउटा वातावरण सँगसँगै चाहिँ ट्रायल दिने एउटा राम्रो हुँदाखेरि हामी स्थानीयवासीलाई पनि एउटा हर्षित र पाल्पाको एउटा विकासको लागि पनि एउटा राम्रो टेवा पुग्ने चाहिँ देखिएको छ।
कार्यालयका सूचना अधिकारी विकास नेपालीका अनुसार पाल्पाको यातायात सेवा कार्यालयमा देशभरका जुनसुकै जिल्लाका सेवाग्राहीले मोबाइल वा कम्प्युटर मार्फत अनलाइन रूपमै सहज रूपमा आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। विक्रमसम्म 2075 सालमा स्थापना भएको कार्यालयले हाल ब्लू बुक नवीकरण, जाँचपास, रुट पर्मिट, लाइसेन्स नवीकरण तथा दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र वितरणको सेवा प्रदान गर्दै आएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, पाल्पा।
नेपाली सेनाले बाजुराबाट सुत्केरी महिलाको उद्धार गरेको छ। हुम्लाको सार्कीगाँड गाउँपालिका 1 की 19 वर्षीय ललिता नेपालीलाई जटिल प्रसुति समस्या देखिएपछि थप उपचारका लागि आज सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल सुर्खेत पुर्याइएको हो। सोमबार साँझदेखि सुत्केरी व्याथा लागेपछि हुम्लाबाट उहाँलाई उपचारका लागि बाजुरा जिल्ला अस्पताल पुर्याइएको थियो। तर त्यहाँ पनि स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत हेलिकप्टर मार्फत थप उपचारका लागि सुर्खेत पुर्याइएको प्रदेश अस्पतालका सूचना अधिकारी अनिता गेवालीले जानकारी दिनुभयो। ललिताको स्वास्थ्य अवस्था जटिल देखिएपछि एनआइसियु सेवा आवश्यक ठहर गर्दै बाजुरा जिल्ला अस्पतालबाट सुर्खेत रेफर गरिएको बाजुराका स्वास्थ्यकर्मी शान्ति कैलाले जानकारी दिनुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको राष्ट्रिय महिला सशक्तिकरण परियोजना अन्तर्गत ती महिलाको उद्धार गरिएको नेपाली सेनाले जनाएको छ। समयमै उद्धार गरी प्रदेश अस्पताल पुर्याइएपछि ती महिलाको ज्यान जोखिम मुक्त भएको र अहिले थप उपचार भइरहेको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिनुभएको छ।
हिजो बढेको सेयर बजार आज फेरि घटेको छ। सेयर बजार परिसूचक नेप्से 12.36 अङ्कले घटेर 2742.11 बिन्दुमा झरेको हो। आज 188वटा कम्पनीको सेयर घट्दा 72वटाको बढेको छ। यस्तै 9वटा कम्पनीको सेयर कारोबार पनि आज मूल्य घटबढ भएको छैन। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। 348वटा कम्पनीका 89,55,000 किता सेयर 3 अर्ब 89 करोड रुपियाँमा किनबेच भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विपक्षी दलका सांसदहरूको विरोधका बावजुद पनि आज प्रतिनिधि सभाको बैठक सञ्चालन। अर्को बैठक यही जेठ 12 गते मङ्गलबार बस्ने। देशभर बालबालिकामा कुपोषणको अवस्था पहिलेभन्दा झन बढ्यो। कर्णाली, सुदूरपश्चिम र मधेसमा कडा शीघ्र कुपोषणको सङ्ख्या बढी। मनसुन जन्य विपद प्रतिकार्यमा नेपाली सेना जुट्यो। विपदको समयमा तत्काल परिचालन हुन सक्ने गरी प्रत्येक गण तथा गुल्महरूमा फौज तयारी अवस्थामा। सुदूरपश्चिम प्रदेशमा आगामी आर्थिक वर्षबाट आयोजना बैङ्क कार्यान्वयनको तयारी। विकासका गतिविधिहरूमा एकद्वार प्रणालीबाट सञ्चालन हुने विश्वास। र कर्णाली प्रदेश सरकारद्वारा प्रदेश स्याउ विकास बोर्ड स्थापनाका लागि छलफलको आरम्भ। बोर्ड स्थापना र सञ्चालन विधेयकमाथि सुझाव सङ्कलन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।